हाम्रा छोरी बुहारीहरू माइत मावला अनि कता ट्रेनिङ यताउति जाँदाखेरि चाहिँ हाम्रो मण्डली अलिक रित्तो थियो। अब चाहिँ सबैतिरबाट आइसक्नु भएको छ र भरिसक्नु भएको छ है, भरिएका छौँ हामी। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर यति महान अनि अनुग्रही हुनुहुन्छ, हामीलाई कहिले नत्याग्ने अनि कहिले नछोड्ने परमेश्वर हुनुहुन्छ। र परमेश्वरले चाहिँ हामीलाई जहिले पनि प्रेम गर्नु हुँदो रहेछ भनेर चाहिँ हामीले कसरी थाहा पाउँछौँ भने चाहिँ हामी बाइबल पढेरै हो। अघि अन्जान बाबुले भन्दै हुनुहुन्थ्यो, जब हामी बाइबल एकचोटि मात्रै होइन, जब बाइबलले प्रकाश, बाइबलबाट हामी प्रकाश पाउँदैनौँ तबसम्म पढिरहनुपर्छ भनेर।
Amen. Yes.
हामीले आदरणीय दाजु र म सिलगढी गएका थियौँ। सिलगढीमा हामीले 1 घन्टाको चाहिँ मौन समय थियो, त्यो चाहिँ बाइबल पढ्नुपर्ने। जब जब हामी बाइबल, त्यहाँ चाहिँ यसरी सिकाइएको थियो, जब जब बाइबल पढ्छौँ जुन पदले प्रकाश दिन्छ त्यो पदमा चाहिँ चिन्ह लगाइहाल्ने, अनि फेरि हामी बाइबल पढ्ने मनन गर्ने, अनि त्यो बाइबलको प्रकाश नफुटुन्जेल चाहिँ हामी पढिरहने भनेर हामीले पनि सिकेका थियौँ है। मैले अहिले लगभग लगभग त्यही लागू गर्दैछु म पनि। र जबसम्म प्रकाश त्यही वचनले प्रकाश दिँदैन तबसम्म मैले पनि पढिरहने कोसिस गरिराखेको छु। र यो चाहिँ हाम्रो प्रत्येक मण्डलीमा लागू हुनुपर्दछ है, प्रत्येक हाम्रो विश्वासी जनहरूमा लागू हुनुपर्दछ। हामी चाहिँ बाइबल पढ्यौँ भने चाहिँ हामी चाहिँ एउटा पानी बिनाको माछा जस्तै हुन्छौँ। हामीले कहाँ के हो कसो हो, हाम्रो आत्मा बचाउनलाई चाहिँ हामीलाई धेरै गाह्रो पर्दछ। हाम्रो आत्मा बचाउनको लागि चाहिँ हामीलाई अझै बाइबल पढ्नुको खाँचो छ। हामीले विश्वास गरेका छौँ, बप्तिस्मा लिएका छौँ, उद्धार र मुक्ति पाएका छौँ, यतिले मात्रै काफी छैन। यदि हामीले बाइबल पढ्यौँ र बाइबल अनुसारको जीवन जिउन भने जीवनको पुस्तकबाट हाम्रो नाम काटिने रहेछ। त्यसै कारणले हामीले चाहिँ जहिले पनि बाइबल पढ्नुपर्ने रहेछ, बाइबल पढ्नुपर्ने रहेछ है। बाइबल पढ्ने बारेमा आज हामी लगभग अब क्रिसमसको नजिक आइसकेका रहेछौँ। आदरणीय पास्टर दाजु बुवाले भन्दै हुनुहुन्छ, मेरो दाजुले। र अब हामीले जुन तिनवटा कार्यक्रम गर्नलाई लागेका छौँ, अब ढिलो हुन आँटिसकेको रहेछ है, अब त छिट्टै नै आइसकेको छ। र हाम्रो मेन कुरा भनेको चाहिँ सुसमाचार रहेछ।
Amen. Yes.
Main हाम्रो थिम नै सुसमाचार हो। अनि हामीले बाइबलमा हेर्दा पनि सुसमाचार चाहिँ एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। परमेश्वरले आदम र हव्वालाई चाहिँ महिमित शरीरमा पाप रहितको बनाउनु भयो। अनि आदम र हव्वाले फेरि उनीहरू चाहिँ सायद पुलपुलिएरै होला कि उनीहरूले धेरै माया पाए, परमेश्वरबाटको नजिकको सङ्गति पाए। त्यसै कारणले उनीहरूले चाहिँ परमेश्वरलाई पत्याएनन्, परमेश्वरको विरुद्धमा उनीहरूले अर्को कुरा सुनेर परमेश्वरलाई दुखित तुल्याए। अनि उनीहरू चाहिँ गएर पापी भएको हामी त्यहाँ भेट्दछौँ। पापी भए है। हामीले जब बाइबलमा हेर्छौँ, हामीले जब बाइबलमा पढ्छौँ भने हामीले थाहा पाउँछौँ कि परमेश्वर चाहिँ कति प्रेमी हुनुहुन्थ्यो भनेर। र त्यहाँ हामीले हेऱ्यौँ भने जब आदम र हव्वा चाहिँ पापमा फसे, तर अन्तिममा आएर त्यहाँ आदम र हव्वा पापमा फसे पनि त्यहाँका मानिसहरू वृद्धि हुँदै हुँदै गए होइन, फल्दै फुल्दै गए। अनि जब प्रशस्त भए अनि परमेश्वरले हेर्नुभयो त्यहाँ चाहिँ फेरि मानिसहरू एकदमै उपद्रवले भरिएका कि नराम्रो काम गर्ने, नराम्रो कुरा सोच्ने, फटाइ गर्ने, झगडा गर्ने, हत्या गर्ने, व्यभिचार गर्ने एकदमै धेरै त्यहाँ फैलिएको परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले फेरि ती मानिसहरूलाई उहाँले त्यति बेला चाहिँ मेटाउने नै, पृथ्वीमा कोही पनि नराख्ने उहाँले योजना बनाउनु भयो। तर परमेश्वरले एकजना मानिसलाई भेट्नुभयो, उहाँ चाहिँ हुनुहुन्थ्यो नोहा बाजे। उहाँ चाहिँ धर्मी हुनुभएको है। जब परमेश्वरका सन्तानहरू फैलिँदै गए, पाप गर्दै गए, उहाँले परमेश्वरलाई पछ्याएर परमेश्वरको धर्मी जन उहाँ ठहरिनु भयो र उहाँलाई चाहिँ परमेश्वरले धर्मी ठहराउनु भयो र उहाँकै कारणले गर्दाखेरि चाहिँ पृथ्वीमा फेरि मानिसहरूको वृद्धि भयो। नभएदेखि त्यहाँ नुहा बाजेको परिवार मात्रै वृद्धि हुने थियो है। परमेश्वरले यति धेरै प्रेम गर्नुभयो। आज हामी कतिचोटि सङ्घर्ष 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 गरिराखेका हुन्छौँ। कतिजना बिरामीसँग सङ्घर्ष गर्छौँ, कतिजना हामी अभावसँग सङ्घर्ष गर्छौँ, कतिजना मुद्दा मामलासँग सङ्घर्ष गर्छौँ, कतिजना त परिवारसँग सङ्घर्ष गर्छौँ। विभिन्न कुराको सङ्घर्षै सङ्घर्ष हाम्रो जीवनमा छ। तर बाइबल पढ्दाखेरि हाम्रो जीवनमा मात्रै होइन रहेछ, परमेश्वरले त सङ्घर्ष गर्नुभएछ हाम्रो लागि। सङ्घर्ष है, परमेश्वरले मानिसलाई बनाउनु भयो, तर मानिसले परमेश्वरलाई फेरि दुखी तुल्यायो कि। परमेश्वरले नुहा बाजेबाट फेरि परमेश्वरले संसारलाई फैलाउनु भयो, फेरि मानिस चाहिँ फेरि अटेरी भयो। धेरै ठाउँमा त्यहाँ अटेरी भएको मान्छे छ। अनि परमेश्वरले त्यहाँ भन्दै हुनुहुन्छ है, जुन कुरा परमेश्वरले चाहनु भएको परमेश्वरले त्यो कुरा चाहिँ मानिसबाट भेट्नु भएन। अनि हामीले हेऱ्यौँ भने त्यहाँ उत्पत्ति 6:4 देखि उत्पत्ति 7:4 देखि 6 सम्म म पढिदिन अनुरोध गर्छु। उत्पत्ति 6 को,
किनकि 7 दिनपछि यस पृथ्वीमाथि म 40 दिन र 40 रात पानी वर्षाउनेछु, अनि सबै जीवित वस्तुलाई जसलाई मैले बनाएको छु म पृथ्वीको सतहबाट मेटाइदिनेछु। परमप्रभुले नुहालाई आज्ञा गर्नुभएका सबै कुरा अनुसार तिनले गरे। 6 सम्म है।
हजुर,
अनि नुहाको उमेर 600 वर्षको हुँदा पृथ्वीमाथि जल प्रलय आयो।
हालेलुया, आमेन। त्यहाँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ जब परमेश्वरले त्यहाँ सोच्नुभयो अनि त्यहाँ जल प्रलयबाट म मानिसलाई चाहिँ नामेट गराउँछु भन्नुभयो र त्यहाँ चाहिँ नुहा बाजे 600 वर्षको हुँदा चाहिँ पृथ्वीमा जल प्रलय भएर मानिसहरू मरे भन्छ है। त्यहाँ यतिजना मरे भनेर गणित छैन, मानिसहरू नुहाको परिवारदेखि बाहेक सबै नै मरेको छ, कुनै पनि रहेन। हेर्नुहोस् है, परमेश्वरले त्यहाँ सोच्दै हुनुहुन्थ्यो, सायद नोहालाई पनि मार्नु भएको भए परमेश्वरले के गर्नुहुन्थ्यो होला, मलाई त्यो कल्पना हुँदै थियो है। परमेश्वरले एकजना मानिसलाई चाहिँ धर्मी भेटाउनु भयो, जुन नुहा बाजे। नुहा बाजेको कारणले गर्दाखेरि आज हामी धेरैजना मानिसहरू बाँच्न पायौँ है, जन्मिन पायौँ, रमाउन पायौँ, यो पृथ्वीको अधिकार गर्न पायौँ। जुन कुराको निम्ति परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको त्यो कुरा हामीले चाहिँ भेटाएका छौँ, अहिले हामीले अधिकार गर्न पाएका छौँ।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। त्यो समय पनि मैले भन्न खोजेको चाहिँ किनभने त्यो समय पनि धेरैजना मानिसहरू चाहिँ मरेका छन्। हेर्नुहोस् है, अनि त्यहाँबाट फेरि परमेश्वरले सङ्घर्ष गर्दै आउनुभयो है, सङ्घर्ष गर्दै आउनुभयो। त्यहाँ हेर्दाखेरि हामी उत्पत्तिकै पुस्तक हामीले चाहिँ जब हामी हेर्दछौँ त्यहाँ चाहिँ फेरि मानिसहरू अझै धेरै मानिसहरू मरेका छन्। मोसाको पालामा पनि मान्छे मरेका छन् होइन। मोसालाई परमेश्वरले बोलाउनु भयो इसरायलीहरूलाई डोर्याउनको लागि, इसरायलीहरूलाई एकदमै असल बाटोमा हिँडाउनको लागि परमेश्वरले मोसालाई बोलाउनु भयो। मोसाबाट चाहिँ अचम्मको शक्तिशाली काम गर्नुभयो। तर मोसाको पालामा पनि त्यहाँ धेरैजना मानिसहरू मरेको हामी देख्दछौँ। धेरैजना मोसाको पालामा 3000 जना मान्छे आफन्तहरू नै मरे भनेर त्यहाँ बाइबलमा लेखिएको छ। हामी प्रस्थान 32:26 देखि 28 सम्म हेऱ्यौँ भने हामी त्यो पाउँदछौँ है। धेरैजना मानिसहरू मरेका छन्। मानिसहरू जब मरे, त्यो मर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको आत्मा हो भने जुन मर्ने मानिस पनि परमेश्वरको आत्मा थियो होइन। तर परमेश्वरले सङ्घर्ष गर्दै जाँदाखेरि परमेश्वरले जुन कुरा परमेश्वरले भनेको जुन कुरा नमानेको कारणले चाहिँ मानिसहरू मर्नु परेको थियो, मरे। यहाँ मैले भन्न खोजेको के हो भने दाउदको पालामा पनि मान्छे मरे, अनि जुन अब्राहमको पालामा चाहिँ जुन मरेनन् हैन, तर अब्राहमले पनि त्यहाँ गल्ती गरे। सबै कुरा सबै ठाउँमा मानिसहरूले गल्ती गरेको छ। तर यहाँ एकजना मान्छे आउँदै हुनुहुन्छ, एकजना मान्छे आउँदै हुनुहुन्छ जसले चाहिँ सारा संसारको मानिसहरूको पाप धुनलाई आउनु हुनेको साक्षी बनेर एकजना मान्छे आउँदै हुनुहुन्छ।
Yes. Amen. Amen. Yes. Amen. Yes.
त्यो मान्छे चाहिँ तपाईहरुलाई थाहा भइसक्यो होला। म हाम्रो आमा दिदी बहिनीहरूलाई भन्छु, त्यो मान्छे चाहिँ को हुनु होला, को हुनुहुन्छ होला? येशू ख्रीष्ट पनि राम्रै हो। त्यहाँपछि त्यहाँभन्दा अघि एकजना मान्छे आउनुभएको छ, उहाँ चाहिँ यूहन्ना, सुसमाचार यूहन्ना। यूहन्ना चाहिँ, यूहन्नाको बारेमा ख्रीष्ट येशू प्रभुले यस्तो भन्नुभएको छ कि अस्ति पनि मैले छोटो तपाईहरुलाई गवाइदिएको थिएँ। यूहन्ना चाहिँ यस्तो मान्छे अरे कि स्त्रीहरू मध्येमा जन्मिएकाहरू मध्येमा सबैभन्दा चाहिँ उहाँ चाहिँ के त
महान।
महान, सबैभन्दा महान। परमेश्वर ख्रीष्ट येशू प्रभुले आफैले भन्नुभएको यूहन्ना मत्ती 11 को हामी 11 मा हेर्नेछौँ। मत्ती 11 को 11 मा 11 देखि 12 सम्म।
साँच्चै म तिमीलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। तरै पनि स्वर्गीयको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेको समयसम्म स्वर्गीयको राज्य जोडले अघि बढिरहेको छ, तर शक्तिशाली मानिसहरू बल चपतीसँग यसलाई पक्रन्छन्। आमेन।
आमेन, आमेन। यहाँ चाहिँ ती धेरैजना मानिसहरू चाहिँ आमाबाट, स्त्रीबाट जन्मिएको मानिसहरू थिए। हेर्नुहोस् है, स्त्रीबाट होइन, जुन आदम र हव्वादेखि बाहेक त्यहाँदेखि यताको पुस्ता चाहिँ सबै नै स्त्रीबाट जन्मिएका सन्तानहरू नै हुन्। त्यहाँ शक्तिशाली काम गर्ने अगमवक्ताहरू थिए। एलिया अगमवक्ता एकदमै शक्तिशाली हुन्।
Yes.
एलिया अगमवक्ताको बारेमा ख्रीष्ट येशू प्रभुले आफैले भन्नुभएको छ हैन। र यहाँ हामीले हेऱ्यौँ भने दाउद शक्तिशाली मान्छे थिए। र यहाँ हामीले हेर्दाखेरि अनि उनीहरूले चाहिँ अचम्म अचम्मका कामहरू गरेका थिए, तर उनीहरू पनि स्त्रीकै सन्तानहरू थिए। तर परमेश्वरले, प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नु भएन कि दाउद चाहिँ स्त्रीहरू मध्येबाट जन्मिएको शक्तिशाली भन्नु भएन। मण्डली परिवारहरूलाई म के भन्छु भने, उत्साह दिन्छु भने, हामी कोही पनि धर्मी छैनौँ, कोही पनि धर्मी छैनौँ, गल्ती नगर्ने कोही पनि छैनौँ। तर हामीले हेर्दाखेरि दाउद राजाले जब गल्ती गर्छन्, उनले चाहिँ एकदम हृदयदेखि स्वीकार गर्दछन् होइन, आफ्नो गल्तीलाई स्वीकार गर्छन् अनि क्षमा माग्छन्। ऊ धेरै रुन्छन्, धेरै कराउँछन्। अनि उसले चाहिँ जब त्यहाँ क्षमा माग्छन् अनि उसले अचम्मको कामहरू गरेको हामीले देख्न पाइन्छ। तर त्यहाँ अचम्मको काम गर्दाखेरि आज हामी बाइबलमा धेरैभन्दा धेरै पढ्ने पनि भजन सङ्ग्रहको पुस्तकै हो। हामीले त्यहाँ विभिन्न कुरा छ है, सुरक्षाको लागि पढ्छौँ, स्तुति प्रशंसाको लागि पढ्छौँ, विभिन्न कुराहरूको लागि हामी भजन सङ्ग्रहको पुस्तकलाई पढ्छौँ। त्यो चाहिँ धेरै जसो दाउद राजाले नै लेखेको थियो। हालेलुया। परमेश्वरको प्रेम होइन, परमेश्वरको प्रेममा चाहिँ यहाँ कति धेरै अचम्मको कुरा छ। र हामीले भन्न खोजेको चाहिँ स्त्रीको सन्तानहरू मध्येमा हामी पनि त हौँ होइन, हामी पनि पर्छौँ नि स्त्रीको सन्तान। उनीहरू पनि स्त्रीकै सन्तान थिए, यूहन्ना पनि स्त्रीकै सन्तान। तर त्यहाँ एउटा फरक छ, यूहन्नाले चाहिँ खाँदै र पिउँदै आएनन्। यूहन्नाले लाउने लुगा पनि त्यहाँ के भन्छ, खानेकुरा त मह र अनि के के भन्छ, वनमह खान्थे भन्छ। अनि उसले लाउने लुगा पनि छालाको रौसरीको लुगा थियो। अनि उसले चाहिँ कहिले पनि खानेकुरा नि खाँदैन थिए। तर उसले एउटा साँचो गवाई लिएर आएका थिए, साँचो गवाई येशू ख्रीष्टको बारेमा। येशू ख्रीष्ट चाहिँ अब आउँदै हुनुहुन्छ यो संसारको पाप उठाएर लैजानलाई। उहाँले चाहिँ मानिसहरूको पाप उठाएर लानुहुन्छ। उहाँ चाहिँ कलवरीको क्रुसमा टाँगिनुहुन्छ। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। उहाँ चाहिँ उद्धार र मुक्ति हुनुहुन्छ भनेर उहाँ चाहिँ पहिला नै त्यो खबर दिनलाई साक्षीको रूपमा यूहन्ना चाहिँ आउनुभएको थियो। त्यसै कारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, सबै स्त्रीको पुत्रहरू मध्येमा, स्त्रीहरूबाट जन्मिएकाहरू मध्येमा चाहिँ महान चाहिँ यूहन्ना हुन्, यूहन्ना हुन् है, महान यूहन्ना हुन्, येशू ख्रीष्टले भन्नुभएको कुरा। अनि उहाँले चाहिँ जुन हामी मत्ती 11:11 अझै पढ्नेछौँ।
साँच्चै म तिमीलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। तरै पनि स्वर्गीयको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। आमेन, आमेन।
आमेन। अब यहाँ एउटा कुरा खड्किएको कुरा छ क्या, धेरै समयमा खड्किएको कुरा थियो। ऊ सबैभन्दा महान भनेर पनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ होइन, सबैभन्दा महान छोरी मान्छेहरूबाट जन्मिएका मध्येमा जुन आदमदेखि यताको पुस्तादेखि। तर अन्तिममा गएर के भन्दै हुनुहुन्छ भने यूहन्ना भन्दा महान अरू कोही छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। अब को होला त त्यो? आमेन। सबैभन्दा महान, हालेलुया, हालेलुया। सबैभन्दा महान संसारको लागि मात्रै यूहन्ना भए। हेर्नुहोस् है, संसारको लागि मात्रै यूहन्ना महान भए, तर स्वर्गको लागि चाहिँ महान अझै उहाँभन्दा महान चाहिँ हामीहरू हौँ, हैन, हामीहरू हौँ। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। मैले यसरी सम्झिन्थेँ, बाइबल पढ्दै जाँदा पनि यहाँ कति ठाउँमा येशू ख्रीष्टले भन्नुभएको छ, म गरिबहरूलाई सुसमाचार सुनाउन आएँ भनेर भन्नुभएको छ। अनि मैले सिधा ठाडो भाषामा कस्तो येशू ख्रीष्टले त हामी जस्तो गरिबलाई मात्रै सुनाउन आउनुभएको रहेछ, अनि ती धनी धनी मानिसहरू चाहिँ के हुन्छ, स्वर्ग जाँदैन, तिनीहरू चाहिँ त्यत्तिकै मर्छ भनेर मैले भन्थेँ। तर मैले त्यहाँ उत्तर पाएँ, धनी चाहिँ आत्माको धनी हुनुपर्ने रहेछ, गरिब चाहिँ त्यो आत्माको गरिबहरू रहेछ, जो आत्मामा गरिब छ। अनि ती धनीहरू पनि आत्माका गरिबहरू हुन्, अनि हामीहरू पनि, हामी जस्ता साधारण मान्छे पनि आत्माका गरिबहरू हुन्। अनि जो जो आत्माका गरिबहरू छन् ती सबैलाई ख्रीष्ट येशू प्रभु चाहिँ सुसमाचार सुनाउन आउनुभएको रहेछ। मैले त्यहाँ खुसी पाएँ, होइन, उत्तर पाएँ, अनि मैले त्यहाँ प्रकाश पाएँ। र आज हामी चाहिँ अब हेर्नुहोस् है, के कारणले तपाईँ हामी चाहिँ महान भयौँ त, होइन? तरै पनि बाइबलले त भन्छ, तरै पनि सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान छ। कहिलेकाहीँ मलाई लाग्छ हामी सानो हुन मान्दैनौँ है। त्यो भनेको हो त शरीरको कुरा भनेको हो होइन, यो चाहिँ आत्माको कुरा भन्दैछ। शरीरमा त हामी कहिलेकाहीँ कोही भन्दा सानो हुन पनि मान्दैनौँ। शरीर अनि संसारमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरको आँखाले देख्छ, शरीरको आँखाले अनि मुखले खान खोज्छ, होइन? विभिन्न कारणले गर्दाखेरि हामी घमण्डी नै हुन्छौँ। कतिचोटि त अक्रिस्चियन भन्दा पनि क्रिस्चियनहरू घमण्डी हुँदो रहेछ, किनभने क्रिस्चियनहरू चाहिँ स्वर्ग जानलाई ग्यारेन्टी छँदैछ, अक्रिस्चियनहरूले चाहिँ धेरै दुःख गर्नुपर्छ। हाम्रो छिमेकी दाई हुनुहुन्छ एकजना, उहाँ बेलुका पनि भजन गाएको गाई, बिहान पनि भजन गाउने, बिहान सबेरै उठ्ने, नुहाउने, बेलुका चाहिँ उहाँले घरमा बत्ती बालेर राखिदिनुहुन्छ उहाँको श्रीमतीले, अनि बिहान चाहिँ उहाँ आफै उठेर नुहाइधुवाइ गरेर बत्ती बाल्नुहुन्छ, शङ्ख बजाउनुहुन्छ, धेरै परिश्रम गर्नुहुन्छ, धेरै। तर हामी मण्डली परिवारहरू त कतिजना हामी प्रार्थना गर्न पनि छोटो प्रार्थना गर्छौँ अनि हामी उठ्छौँ। हामी धेरै अल्छी भइसकेका छौँ, धेरै घमण्डी भइसकेका छौँ।
मैले दाजुलाई भन्दै थिएँ, दाजु यहाँको दाइ त यति धेरै दुःख गर्नुहुन्छ भनेको, भाइ नर्क जानलाई कहाँ सजिलो छ त, धेरै मेहनत गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि नर्क जान कति गाह्रो रहेछ हेर्नुहोस् है, धेरै गाह्रो छ नर्क जान पनि, धेरै दुःख गर्नुपर्छ। तर तपाईँ हामी स्वर्ग जाने ग्यारेन्टी पाएको कारणले गर्दा हामी अल्छे भइसकेका छौँ, अल्छे भइसकेका छौँ। हामी अल्छे भयौँ भने के हामी स्वर्गमा सबैभन्दा महान हुन सक्छौँ त? सक्छौँ भन्नुहोस् न, सक्छौँ नि। ख्रीष्ट येशू प्रभुले अधिकार दिइसक्नु भएछ, किन सक्दैनौँ होइन? हामी सक्छौँ, तर हामीले मुकुट पाउँदैनौँ। हेर्नुहोस् है, हामीले ख्रीष्ट येशू प्रभुमा जुन दिन तपाईँ हामीले विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, यदि हामी ब्याकस्लाइड नभइकन बस्यौँ भने चाहिँ हाम्रो संसारमा बाँचुन्जेल हामी बस्यौँ भने चाहिँ हामी स्वर्ग जान्छौँ, निश्चय नै जान्छौँ। तर धेरै कुराहरू छ। ख्रीष्ट येशू प्रभुले भन्नुहुन्छ स्वर्ग मात्रै जाने होइन, स्वर्ग लानु पनि पर्छ। हामीले धेरैजनालाई स्वर्ग लानुपर्छ। मलाई थाहा छैन तपाईँहरूले कतिजनाको आत्मा जित्नुभयो है, तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ प्रभु पाएर। म धेरै सन्तुष्टि छु। मैले भन्ने गर्छु, हाम्रो पुस्ता 4 पुस्ता भयो, 4 पुस्ता भइसकेछ अब हामी क्रिस्चियन भएको। बुवा क्रिस्चियनमै खस्नुभयो, अब हामी क्रिस्चियनै छौँ। हाम्रो छोराहरू शक्तिशाली क्रिस्चियन छन्, अझै हाम्रो नातिहरू अझै शक्तिशाली क्रिस्चियनहरू निस्किँदैछन् आउने पुस्ताहरू। तपाईँ हाम्रो प्रत्येकको कर्तव्य हो हाम्रो परिवारलाई, हाम्रो आफन्तलाई, हाम्रो छरछिमेकीलाई सुसमाचार सुनाएर प्रभुमा विश्वास गरेर स्वर्गमा सँगै लानुपर्ने हाम्रो आवश्यकता हो। हालेलुया। हामीलाई ख्रीष्ट येशू प्रभुले सुसमाचार सधैँ सुनाउनुहुन्थ्यो है। ख्रीष्ट येशू प्रभुले सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ मान्छे पहिला थोरै हुन्थे, त्यस पछाडि हजारौँ हजार भेला हुन्थे होइन। उहाँले सुसमाचार सुनाउँदै गर्दाखेरि थाहा छैन अस्ति हामीलाई सुसमाचारको ट्रेनिङ लियौँ, हामीले कतिजनालाई सुसमाचार सुनायौँ, तर हामीले एउटा मौका पायौँ दाजुभाइले चाहिँ हाम्रो मामाली भाटमा गएको 12 बजेसम्म करायौँ, 12 बजेसम्म सुनौँ कि नसुनौँ, तर अन्त्यमा गएर 3जना चाहिँ विश्वास गरौँ गरौँ भन्ने, श्रीमतीहरू विश्वास गरौँ भन्ने, श्रीमानहरू नमान्ने। त्यहाँ चाहिँ होइन अलिक पछाडि अलिक पछाडि अलिक बुझौँ न भन्नेसम्म हामीले बनायौँ उहाँहरूलाई। पहिला एकदमै इन्कार गर्नुहुन्थ्यो र सुसमाचार सुनाउने हामीले मौका पायौँ। हामीले मात्र होइन, तपाईँ हामी सबैले सुसमाचार सुनाउनु पर्ने आवश्यकता छ। अब नरक जाने आत्माहरूलाई चाहिँ स्वर्ग लानुपर्ने छ। अनि जुन त्यो स्वर्ग लानको लागि चाहिँ बिना सुसमाचार चाहिँ कुनै पनि हुँदैन। हाम्रो कुशल भाइ र कुमार भाइ र म धेरैचोटि बनाइसक्यौँ है, योजना बनाइसक्यौँ, तर कार्यान्वयन गर्नै सकेका छैन। त्यो कुन दिन आउने हो, कसरी कार्यान्वयन गर्छौँ गर्ने चाहिँ हामीले योजना चाहिँ बनाउँदैछौँ है। कहिले हामी कहाँ गएर सुसमाचार सुनाउने भन्छौँ, कहिले जवानहरूलाई भेला पारेर सुसमाचार सुनाउने भन्छौँ, तर हामी चाहिँ सीमित कुरामा मात्रै भएको छौँ। अब तपाईँ हामी कुरामा मात्रै बस्यौँ भने चाहिँ हाम्रो काम चाहिँ कसले गरिदिने? हाम्रो महान काम भनेको नै सुसमाचार हो। संसारमा त हामी जति कति चाहिँ बाँच्छौँ र हाम्रो त मैले चाहिँ सम्झिँदैछ, अब मेरो त 20 वर्ष मात्रै हो, बाउको आयुसम्म बाँच्यो भने 20 वर्ष हो, त्यहाँभन्दा उता बाँचिँदैन। हाम्रो बाउ बाजेहरू चाहिँ 80 वर्षसम्म बाँच्नुभयो, तर त्यति भित्रमा त प्रभुको काम गर्नु पर्यो नि हामीले, होइन? प्रभुको काम गर्नु पर्यो नि। त्यहाँभन्दा पछाडिको त अनन्त जीवन छ। शरीरको लागि 80 वर्ष भने आत्माको लागि चाहिँ अनन्त अनन्तको हाम्रो जीवन छ। आमेन, हालेलुया। तपाईँहरूलाई निन्द्रा लाग्दै होला। यो चाहिँ गहिरो कुरा छ। गजेन्द्रले के भन्दैछ, कुन वचन भन्दैछ, यो सधैँ पढेको वचन हो, यो काकाले त्यही त गनगनाउँदैछ भनेर तपाईँहरूले नसम्झिनुहोस्। म तपाईँहरू सबैको काका परेछु। यहाँ मेरो आदरणीय दाजु र भाउजूदेखि बाहेक यहाँ एक दुईजना दिदीहरू हुनुहुन्छ, अर्को सबै काका है। काका बाउपछिको काका भन्छन्, बाउलाई बाउ अनि बाउको भाइलाई चाहिँ काका। म तपाईँहरूको बाउको भाइ जत्तिकै भइसक्यो अब। र यहाँ चाहिँ परमेश्वरको वचनले के भन्दैछ होइन, हामीले के गर्नुपर्ने हो भनेर जब हामीले यसलाई चाहिँ मनन गर्छौँ, यसलाई चाहिँ पक्रिन्छौँ, यसलाई चाहिँ रिसिभ गर्छौँ नि, अनि चाहिँ हामी त्यहाँ काम गर्न सक्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी कसरी चाहिँ परमेश्वर यूहन्ना भन्दा महान कसरी चाहिँ हुने रहेछौँ अनि को चाहिँ सानो रहेछ भन्ने कुरा चाहिँ यहाँ हामी गलाती 3:26-29 पढ्नेछौँ। कुशल भाइलाई म पढ्न अनुरोध गर्छु।
किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिले ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। कतिसम्म?
29 सम्म।
अब न त यहुदी, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। आमेन।
आमेन, आमेन, हालेलुया। तपाईहरु खुसी हुनुहुन्छ? हामी के कारणले यूहन्ना भन्दा पनि महान रहेछौँ त स्वर्गको राज्यमा? परमेश्वरको सन्तान भएको कारणले होइन? हामी चाहिँ जुन कारणले हामी संसारमा साना छौँ, तर स्वर्गको राज्यमा चाहिँ हामी सबैभन्दा महान हुने रहेछौँ होइन? के कारणले भन्दा चाहिँ किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान भएका छौ। हामीले चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि, विश्वास गरेर होइन, बप्तिस्मा लिएर हामीले चाहिँ उद्धार र मुक्ति पाएको कारणले गर्दा चाहिँ हामी चाहिँ येशू ख्रीष्टले जुन भन्दै हुनुहुन्थ्यो यूहन्ना महान छन्, तर यूहन्ना भन्दा पनि सबैभन्दा सानो चाहिँ महान छन्। यहाँ कुनै ग्रिक, कुनै फुकुवा, यहाँ कुनै इस्राएलीहरू सबैले विश्वास गर्ने मान्छेहरूले चाहिँ के गरेको छन् त? उद्धार र मुक्ति पाएका छन्। अनि उनीहरू चाहिँ स्वर्गको राज्यको अनि हकदार पाएको कारणले नै उनीहरू स्वर्गमा सबैभन्दा महान भएका छन् अनि हामी महान भएका छौँ। हिन्दू धर्ममा हामीले हेऱ्यौँ भने जातीयता धेरै छुट्याउँछ। हाम्रो विश्वकर्मा अनि दलित जातिहरूको परिवारहरूलाई मण्डलीभित्र पस्न दिँदैन, अनि उनीहरूलाई पूजाआजा गर्न दिँदैन, घरभित्र पस्न दिँदैन, विभिन्न कुराको सतावट छ। अहिले पनि पश्चिममा हेऱ्यो भने अनि पहाड पहाडमा हेऱ्यो भने जति सुकै खोके पनि त्यो भित्र पस्न पाउँदैन है। त्यो चाहिँ एउटा मानिसबाट व्यक्ताइएको, तर परमेश्वरको सृष्टिमा चाहिँ हामी आदम र हव्वा छोरा मान्छे र छोरी मान्छे मात्रै सृष्टि गरेको। एकजना दाइले हाम्रो महावीर पुनले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले मन्त्री हुनुहुन्छ, अनि विश्वकर्मा चाहिँ सबैभन्दा पहिलाको इन्जिनियर अरे क्या, इन्जिनियर, ऊ चाहिँ वैज्ञानिक अरे। महावीर पुनलाई वैज्ञानिक भन्छन्। म के को वैज्ञानिक? वैज्ञानिक त ती दाजुभाइहरू हुन्, सबैभन्दा पहिला जसले ती मूर्तिहरू बनाए, जसले ती गरगहनाहरू बनाए, जसले विभिन्न कुराका सामानहरू बनाए, उनीहरू पो त वैज्ञानिक। तर मलाई वैज्ञानिक भन्छन्। अनि मैले सम्झिँदै थिएँ, जसले त्यस्ता कुरा बनाउने शक्ति छ उनै मानिसहरू चाहिँ दलित भएका छन्। यो चाहिँ संसारको कुरा हो, संसारको कुरा हो। तर आत्माको कुरामा चाहिँ यो सानो अनि यो ठुलो होइन, यो दलित यो माथिल्लो भन्ने कुनै पनि कुरा छैन। ख्रीष्ट येशू प्रभुमा विश्वास गर्ने प्रत्येक चाहिँ स्वर्गको राज्यको अधिकार पाउनेछ। हालेलुया। स्वर्गको राज्यको अधिकार। अनि जो सबभन्दा सानो छ, जो दलित छ, जो गरिब छ, जो निम्फो छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, त्यो चाहिँ स्वर्गको राज्यमा के हुनेछ त? सबैभन्दा महान हुनेछ। हालेलुया। सबैभन्दा महान। तपाईँ हामी सबैभन्दा महान हो, जसले हामीले विश्वास गरेका छौँ, हामीले उद्धार र मुक्ति पाएका छौँ। हामी चाहिँ ख्रीष्ट येशूको प्रेमको कारणले गर्दा हामी उद्धार र मुक्ति पाएका छौँ भने हामी चाहिँ महान रहेछौँ। यो चाहिँ हामीले एकदमै स्पष्ट बुझ्ने मौका पायौँ। यो कुरामा मैले धेरै दिन समयसम्म, धेरै समयसम्म मनन गर्दै थिएँ। परमेश्वरले येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो यो होइन, मत्ती 11:11 सब स्त्रीको छोराछोरी मध्येमा सबैभन्दा महान चाहिँ यूहन्ना। कसरी महान भए? अनि यूहन्ना मात्रै स्त्रीको सन्तान, अनि हामी चाहिँ कसको सन्तान रहेछौँ त? के रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ स्त्रीका सन्तान भए पनि ख्रीष्ट येशूलाई विश्वास गरेपछि फेरि नयाँ जीवन पाएर परमेश्वरका छोराछोरी भएका रहेछौँ। हालेलुया, हालेलुया। हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ। छोरी मान्छेबाट, आमा बुवाबाट, शारीरिक आमा बुवाबाट जन्मिए तापनि हामी चाहिँ आत्मिकी तवरले, आत्मिकी रूपमा ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ नयाँ जीवन हामीले जिएको कारणले गर्दा चाहिँ हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ होइन? यहाँ उहाँले यति धेरै सङ्घर्ष गर्नुभएको छ, यति धेरै सङ्घर्ष गर्नुभएको छ। मानिसहरूलाई, इस्राएली जातिहरूलाई उहाँले मिश्र देशबाट निकालेर ल्याउँदै गर्दाखेरि मन्ना खुवाउनु भयो, अनि त्यो चट्टानको पानी खुवाउनु भयो। अगाडि पछाडि ती उनीहरूलाई सुरक्षाको दिनको लागि आफ्नो आत्मा पठाउनु भयो। उहाँ चाहिँ बादलको खम्बा र दिनमा आगाको खम्बा र रातमा आगाको खम्बा र दिनमा बादलको खम्बा भएर उनीहरूलाई सुरक्षा गरेर ल्याउनु भयो। सङ्घर्षै सङ्घर्ष है, सङ्घर्षै सङ्घर्ष। र पनि उनीहरूले चाहिँ परमेश्वरलाई त्यागेको कारणले त्यहाँ गहना बनाउँछ, मूर्ति बनाउँछ। 40 दिन 40 रात मोसा त्यो पर्वतमा गएर उनीहरूको लागि प्रार्थना गर्दा उपवास बस्दा पनि उनीहरूले चाहिँ तल गएर त्यस्तो गरिसकेको हुन्छ। कति ठुलो गल्ती गर्ने मानिसहरू। र पनि परमेश्वर सङ्घर्ष गरेको गरे, गरेको गरे है। परमेश्वरले त्यत्तिकै छोड्नु भएन, मानिसहरूलाई छोड्नु भएन। र परमेश्वरले अन्तिममा गएर चाहिँ महान कुरा उहाँले सुसमाचार, अब मानिसहरूलाई मैले मारेर पनि नसक्ने रहेछु होइन, उनीहरू चाहिँ जहिले पनि हट्टी हुने रहेछन्। अब मैले मानिसहरूको निम्ति चाहिँ एउटा कुरा मात्रै राखिदिन्छु, त्यो कुरामा जसले हेर्छ, त्यो कुरामा जसले विश्वास गर्छ, त्यो कुरालाई जसले रुचाउँछ, त्यो मानिसको लागि चाहिँ म एकजना मान्छे पठाउँछु। उही मान्छेको निम्ति चाहिँ यूहन्नाले भन्दैछन्, उहाँ चाहिँ ज्योति हुनुहुन्छ, म पछि आउनुहुने चाहिँ ज्योति हुनुहुन्छ। म त उहाँको निम्ति जुत्ताको तोना बान्ने योग्यको पनि छैन, जसको लागि यूहन्नाले कुरा गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ ख्रीष्ट येशू प्रभु, उहाँ चाहिँ ख्रीष्ट येशू प्रभु। हालेलुया, हालेलुया। आज तपाईँ हामीले विश्वास गरेको चाहिँ ख्रीष्ट येशू प्रभुलाई, र आज हामी जब ख्रीष्ट येशू प्रभुलाई परमेश्वरले यो संसारमा पठाउनु भयो अनि उहाँले चाहिँ मानिसहरूको निम्ति सुसमाचार सुनाउनु भयो, स्वर्गको राज्य अब आउँदैछ, म चाहिँ परमेश्वरबाट आएको हुँ, म चाहिँ परमेश्वरको पुत्र हुँ भनेर बारम्बार ख्रीष्ट येशू प्रभुले भनिराख्नु भएको थियो। र पनि मानिसहरूले धेरैजनाले पत्याएका थिएनन् है, धेरैजनाले विश्वास गरे, मुर्दाहरू बिउते, लङ्गडाहरू हिँड्न थाले, रोगीहरू निको भए, अचम्मका कामहरू ख्रीष्ट येशू प्रभुले गर्नुभयो। उहाँलाई चाहिँ प्रश्न सोधिँदै गर्दाखेरि कुन अधिकारले तिमीहरूले यो कुरा गर्दैछौ तिमीले, विभिन्न कुराको प्रश्नहरू ख्रीष्ट येशू प्रभुलाई सुनाइन्थ्यो, गरिन्थ्यो। तर परमेश्वरले मानिस जातिहरूलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम। संसारको कुरा कुनैले पनि, संसारमा हामी कसैले पनि त्यस्तो प्रेम गर्न सक्दैनौँ। अहिले त संसारमा धेरै घटनाहरू घट्दैछ। अस्ति मात्रै मैले सुनेको 82 वर्षको बाउलाई छोराले मार्यो अरे। अब हेर्नुहोस् है, मानिसहरू स्वतन्त्र भयो भने पनि धेरै गाह्रो रहेछ। जब मानिसहरू पहिला पहिलाका मानिसहरूलाई जुन ठाउँमा जसले मार्यो, जुन ठाउँमा मार्यो त्यसलाई पनि त्यही ठाउँमा चाहिँ काटेर फेरि मारिन्थ्यो। मारा हान्ने चलन थियो अरे, हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो। मारा हान्दा चाहिँ यत्र तिग्रा भएको अनि ठुलो नारी भएको मान्छेहरू हुन्थ्यो अरे। अनि तिनीहरूलाई त्यही ठाउँमा लगेर खसीलाई तारो यस्तो गरेर मार हान्थ्यो अरे। अनि हाम्रो पालासम्म चाहिँ मान्छे एकजना मऱ्यो भने वर्ष दिनमा एकजना मरेको सुन्थ्यौँ। अनि त्यति बेला पनि मान्छेहरू थुरथुरे हुन्थे। अहिले त मान्छेहरू मार्नदेखि डराउँदैन है, अहिले स्वतन्त्र भयो। अहिले त्यो जुन त्यो खालको कानुन पनि हटाइदियो सरकारले। अनि एउटा जन्मकैद भन्छ, जन्मकैद पनि 20 वर्षमा राम्रो दिन भनेर 10 वर्षमा निस्केर आउँछ। त्यसै कारण मानिसहरू चाहिँ अहिले छाडा भएर आमालाई मार्ने, बुवालाई मार्ने, अनि छोरीलाई मार्ने, छोरालाई मार्ने, जन्मिने बित्तिकै त्यत्तिकै छोडेर हिँड्ने यस्तो खालको प्रवृत्ति बढ्यो। तर परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। अनि परमेश्वरले चाहिँ यस्तो प्रेम गर्नुभयो र पनि परमेश्वरले अन्तिमसम्म उहाँले चाहिँ हामीलाई प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, जसमा हामीले विश्वास गर्यौँ र हामी चाहिँ स्वर्गको राज्यको हकदार भएका छौँ। आमेन, हालेलुया, हालेलुया। हामीले परमेश्वरका सन्तान हुन भनेको चाहिँ यहाँ यूहन्ना 3 को फेरि 3 देखि 5 सम्म हामी पढ्नेछौँ। यूहन्ना 3 को 3 देखि 5 भाइलाई म पढिदिन अनुरोध गर्छु।
येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
आमेन, हालेलुया। हामीले यहाँ जुन यूहन्ना 3 को 3 मा हेऱ्यौँ, येशूले तिनलाई जवाब दिनुभयो होइन, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले चाहिँ परमेश्वरको राज्य देख्न सक्दैन। अब नयाँ गरी जन्मिएको चाहिँ तपाईँ हामीहरू हौँ। हेर्नुहोस् है, हामी एकचोटि चाहिँ आमा बुवाका मात्रै छोराछोरी थियौँ, आमा बुवाका सन्तान थियौँ, स्त्रीबाट जन्मिएका हामी बच्चाहरू थियौँ होइन। तर अब चाहिँ हामीले विश्वास गरेर बप्तिस्मा जब लिन्छौँ नि, हामी चाहिँ नयाँ गरी अब परमेश्वरको सन्तान भएर जन्मिएका छौँ। हालेलुया, हालेलुया। परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा अधिकार पाउनु नै हामी चाहिँ नयाँ गरी नजन्मिकन चाहिँ हामी पाउन सक्दैनौँ। हामीलाई त्यो अधिकार छैन होइन। जब ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ होइन, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हालेलुया। यो चाहिँ सुसमाचार हो। हेर्नुहोस् है, येशू ख्रीष्टले चाहिँ ग्यारेन्टीसँग परमेश्वरको राज्यमा जान चाहिँ नयाँ गरी जन्मिनुपर्छ। नयाँ गरी जन्मिनु भनेको चाहिँ के हो त? ख्रीष्ट येशू प्रभुलाई विश्वास गर्नु हो, विश्वास गर्नु हो। हामीले हेर्दैछौँ गलाती 3 को 26 देखि 29 मा हामीले पढ्दाखेरि चाहिँ नयाँ गरी जन्मिनु नै हामी विश्वास गर्नु हो। अनि कोही नयाँ गरी जन्मेन भने चाहिँ अनि त्यो स्वर्गको राज्यमा हकदार हुँदैन। परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ। हामी चाहिँ हकदार भइसकेका छौँ, हकदार भइसकेका छौँ। हामी सानोतिनो मान्छे होइनौँ। हामीले धेरैचोटि भनिसकेका छौँ है, हामी अधिकार पाइसकेका मान्छेहरू छौँ। अधिकार, राज्य, शासन, हामी सबै कुरा गर्न सक्ने मान्छेहरू हौँ। हामीलाई पहिला थाहा थिएन हामी कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो होइन, हामी चाहिँ को हौँ। अनि हामी चाहिँ प्रार्थना गर्दा पनि जहिले पनि परमेश्वर परमेश्वर, अब्राहमका पिता, इसहाकका पिता हामी भन्दै प्रार्थना गर्थ्यौँ। तर अब हामी सिधै प्रार्थना गर्न सक्छौँ, हे पिता, हे परमेश्वर, किनभने हामी नयाँ गरी जन्मेका छौँ, परमेश्वरको सन्तान हामी भइसकेका छौँ, येशू ख्रीष्टका हामी छोराछोरी भइसकेका छौँ। हामीलाई चाहिँ परमेश्वरले त्यो अधिकार दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। एउटा गीत गाउँला। हुँदैछ परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन, हुँदैछ परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। हालेलुया, हालेलुया।
हामीले योएल 2:28 हेऱ्यौँ भने त्यहाँ परमेश्वरले नै भन्नुभएको छ हैन, योएल अगमवक्ताको मुखद्वारा भइकन आउने पुस्ताहरूलाई चाहिँ म सबैमाथि के खनाउनु भन्नुभएको छ?
आत्मा, येशूको आत्मा।
आत्मा है, पवित्र आत्मा, येशूको आत्मा।
Yes, yes, hallelujah.
हालेलुया। अहिलेको पुस्ताहरूलाई हेर्दाखेरि साँच्चै परमेश्वरले पवित्र आत्मा खनाइदिइसक्नु भएको छ, सबैतिर परिवर्तन भइसकेको छ। अब मानिसको पुत्र प्रभु येशू ख्रीष्ट मानिसको पुत्र भइकन संसारमा आउनुभयो अनि परमेश्वरमा जब ग्रहण गरे, विश्वास गरे, अनि आजका नानीहरू मलाई खुसी लाग्छ। अस्ति बुधबारको घरेलु सङ्गतिमा मेरो नाति नहमले सञ्चालन गर्दै थियो अनि खुसी छोरीले तिमी सञ्चालन गर, राजु दाजु हुनुहुन्न भन्दाखेरि चाहिँ उसले हुन्छ भनेर भनेछ। अनि मलाई चाहिँ जब ऊ त्यहाँ सञ्चालन गर्न बस्यो अनि मलाई कस्तो कस्तो लाग्दै थियो। मलाई त म पहिला त सञ्चालन गर्ने टाइम दिँदा म डराउँथेँ, वचन बोल्न दिँदा पनि वचन बोल्न जानुभन्दा अगाडि नै म कामिसकेको हुन्थेँ है, के भन्नु होला कसो भन्नु होला। अनि जब पुलपिटमा आएपछि चाहिँ धेरै कुरा बिर्सेर म आधीमै छोडिदिएर जान्थेँ। मलाई त्यही सम्झेर मैले नातिलाई सम्झिँदै थिएँ, ला के भन्छ होला उसले आज कसरी गर्छ होला भनेर भन्दै थिएँ। उता यस्तो निर्धक्कले भन्यो कि आमामामा है, प्रार्थनाको उत्तर पनि उसले प्रार्थनाको विषय पनि राख्न लायो अनि सबै कुरा त्यहाँ सिरेमी कुनै पनि कमी भएको थिएन। अनि मैले त्यति बेलै सम्झिँदै थिएँ योएल 2:28लाई परमेश्वरले प्रत्येकमाथि पवित्र आत्मा खनाइसक्नु भएको छ। हाम्रो मण्डलीमा कोही भन्दा कोही कमी छैनन्, यहाँ सबैलाई पवित्र आत्मा खनिसक्नु भएको छ है, भरिसक्नु भएको छ। र हाम्रो भाइहरू, हाम्रो बहिनीहरू, अस्ति हामी 3 दिनको उता सिलगढीमा त्यो अगमवक्ताहरूको ट्रेनिङमा गएका थियौँ। त्यहाँको आराधना सुन्दाखेरि साँच्चै नै स्वर्गमै पुगेको अनुभव हुँदै थियो, स्वर्गमै पुगेको जस्तो यस्तो आनन्दले आराधना हुँदै थियो होइन, आनन्दले वचनहरू पनि त्यस्तै शक्तिशाली आएको थियो। अनि अब चाहिँ परमेश्वरको आगमन नजिकै छ, परमेश्वरको वचनहरू धेरै कुरा पुरा भइसकेका छन्। अब आउने पुस्ताहरू अझै धेरै आशिषित छन्। हामी आशिषित व्यक्तिहरू हौँ, हामी चाहिँ अहिले अनुग्रहमा बाँचेका व्यक्तिहरू हौँ। हेर्नुहोस् है, पहिलाको पालामा परमेश्वरले धेरैजना मानिसहरूलाई मार्नुभएछ होइन। दाउदको पालामा चाहिँ दाउद विजय गरेर आउँदाखेरि त्यहाँ 20,000 जना मानिस मरे भन्छ। अनि हामीले जुन नुहाको पुस्तकमा हेऱ्यौँ भने थुप्रै मान्छे मरे, सबै नै मरे त्यहाँ 3जना नुहाको परिवारदेखि बाहेक। दाउद राजाको पालामा मरे, मोसाको पालामा मरे, धेरै मरे मानिसहरू। तर तपाईँ हाम्रो पालामा अब मान्छे मर्ने छैनन्, बाँच्ने छन्। हालेलुया, बाँच्ने छन्। त्यो हामी चाहिँ बचाउने पुस्ताहरू हौँ। अब आउने पुस्ताहरू चाहिँ मानिसलाई बचाउने पुस्ता हो। परमेश्वरको सुसमाचार सुनाएर, परमेश्वरको वचनलाई सुनाएर मानिसहरूलाई बचाउने पुस्ता हो। हालेलुया। अब तपाईँ हामी चाहिँ यो पुस्ताले अब चुप लागेर बस्ने होइन, सारा संसारमा जाऊ र सुसमाचार सुनाऊ र मरेकोलाई बिउत्याऊ भनेर ख्रीष्ट येशू प्रभुले जुन अधिकार दिनुभएको छ हामीलाई, जुन मत्ती 10:8 पद अनुसार हामी संसारमा सुसमाचार सुनाउन जानुपर्नेछ। हालेलुया, हालेलुया। कतिचोटि हामी क्रिसमसमा आएपछि मात्रै सुसमाचार सुनाउँछौँ है, विशेष गरिकन ख्रीष्ट येशूको जन्मको कारणले गर्दाखेरि होला, हाम्रो त्यो गल्ती त छैन, तर बाइबलको वचनले भन्दछ सधैँभरि नै हामीले सुसमाचार सुनाउनु पर्नेछ। हामी त बचाउने पुस्ता हो नि, हामी मार्ने पुस्ता होइन नि। दाउदले मारे, दाउदले मारेर कसको आत्मा मऱ्यो त? परमेश्वरकै आत्मा मर्दै थियो त्यहाँ। र पनि परमेश्वर त्यो संसारका गीतहरू पनि कहिलेकाहीँ त कस्तो मेल खाएको क्या, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने होइन। परमेश्वरलाई पनि सायद त्यति बेला चाहिँ मेरै आत्मा मर्दैछ तर पनि मैले यो काम गर्नै पर्ने भनेर उहाँले सोच्दै हुनुहुन्थ्यो होला। तर अहिले परमेश्वरले मर्ने ठाउँ राखिदिनु भएन, हामीलाई बाँच्ने ठाउँ राखिदिनु भएको छ, हामीलाई जीवनको रुख दिनुभएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जुन उहाँमा चाहिँ जीवनको पानी दिनुभएको छ, जो उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हामी सधैँभरि त्यो जीवनको पानी खाइरहनेछौँ, हामी बाँच्नेछौँ। अनि बाँच्ने मात्रै नभएर दाउद राजाले मारे, मोसाले हेर्दाखेरि त्यहाँ तिम्रो आफ्नो सन्तान पो भनेको छ, त्यहाँ दाजुभाइ आफन्तलाई मार भनेको छ। त्यहाँ भोलिपल्ट बिहान उठ्दाखेरि 3000 मान्छे मरे, आफ्नाले आफन्तलाई नै मारे। त्यहाँ बाँकी रहेकालाई चाहिँ त्यहाँ जुन भनिएको छ, बाँकी रहेकाहरूलाई चाहिँ परमेश्वरको आज्ञा पालन गर्न सिकाइयो होइन।
धेरैजना मारे पुरानो नियममा हेर्दाखेरि, तर नयाँ नियममा हेर्दा चाहिँ मान्छेहरू मारेको हामीले देखेका छैनौँ, बचाएको देखेका छौँ। हामीले प्रेरितको पुस्तकमा हामीले पढ्यौँ भने चाहिँ एकै दिन 3000 जनाभन्दा मान्छे बेसी जीवन पाएका छन्। यूहन्नाले एउटा शब्द यस्तो नमिठो बोल्नु भएको थियो है, मलाई त्यो शब्दले चाहिँ जहिले पनि दुख्थ्यो क्या मन। ए सर्पको सन्तान हो, तिमीहरूलाई कसले पश्चाताप गर्नलाई भन्यो? उहाँले नै प्रचार गर्दै हुनुहुन्थ्यो र पनि उहाँले नै त्यो कुरा भन्नुभयो होइन। मानिसहरू पश्चाताप गर्नलाई आएका थिए थुप्रैजना। यूहन्नाले चाहिँ पश्चातापी हृदय लिएर आउनुभयो, पश्चाताप गर्नलाई लगाउनु भयो होइन। ख्रीष्ट येशूले चाहिँ जीवन दिनुभयो अनि मानिसहरूलाई नयाँ जन्म दिनुभयो येशू ख्रीष्टले, र हामी चाहिँ स्वर्गको राज्यको हकदार भएका छौँ।
Amen. Amen.
हालेलुया। हामी गीत गाउँ कि क्या हो? निन्द्रा लाग्दैछ तपाईँहरूलाई? ल नगाउँ है, लागेको छैन भने मैले छिटै नै सक्ने म प्रयास गर्दैछु। आज मौसम गर्मी गर्मी नै छ र हाम्रो पङ्खाहरू पनि छैन। र यहाँ हामीले हेर्दाखेरि परमेश्वरले चाहिँ जब हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो, हामी नयाँ गरी जन्मियौँ, बप्तिस्मा लियौँ, विश्वास गऱ्यौँ, उद्धार र मुक्ति पायौँ, सबै कुरा छुटकारा पायौँ। त्यति मात्रै नभएर परमेश्वरले चाहिँ अर्को कुरा पनि दिनुभएको छ, हामीलाई चाहिँ स्वर्गको चाबी पनि दिनुभएको छ। हालेलुया, हालेलुया। स्वर्गको चाबी पाउने चाहिँ तपाईँ हामीहरू हो, तपाईँ हामीहरू हो। जसले विश्वास गरेको छ, जसले ख्रीष्ट येशू प्रभुमा उद्धार र मुक्ति पाएको छ, नयाँ गरी जन्मिएको छ, उसले चाहिँ स्वर्गको लागि चाबी पनि पाइसकेका छौँ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
चाबी चाहिँ त्यहाँ चाबीको विषयमा चाहिँ अझै गाह्रो कुराहरू रहेछ क्या। बाउको सम्पत्ति छोराले खान्छ होइन, बाउको सम्पत्तिमा अधिकार सबै कुरा छोराले पाउँछ, तर बाउले छोरालाई चाबी चाहिँ हतपत दिँदैनन्। किनभने नि छोरो चाहिँ एकदमै म्याच्योर्ड हुनुपर्छ, व्यवहारिकता हुनुपर्छ होइन, बुझ्ने हुनुपर्दछ, समस्यालाई बुझ्ने हुनुपर्छ, व्यवहारिक हुनुपर्दछ। अनि म्याच्योर्ड भएपछि जब बाउलाई विश्वास लाग्छ अनि त्यति बेला मात्रै चाबी बाउले दिँदछन्। त्यस्तै गरी आज तपाईँ हामी पनि चाबी पाउनको लागि चाहिँ म्याच्योर्ड हुनु बाँकी छ है अब होइन। म्याच्योर्ड चाहिँ कसरी हुने भन्दाखेरि चाहिँ हाम्रो प्रार्थनाको जीवन, सङ्गतिको जीवन, आराधनाको जीवन, आज्ञाकारिताको जीवन, शील स्वभावको जीवन, हाम्रो बग्ने जीवन, हाम्रो यो जीवनहरूबाट चाहिँ हामीले त्यो चाबी पाउन सक्छौँ। म एकजना दाईको नाम भन्दिनँ, म धेरैचोटि उहाँसँग भेट हुँदाखेरि राम्रो बोल्नु भएन उहाँ होइन, राम्रो बोल्नु भएन। म उहाँको छेउमा जान्छु, बोल्न प्रयास गर्छु, त्यति लामो बोल्नुहुन्न है उहाँ। थाहा छैन उहाँको कस्तो बानी हो कि अनि त्यस्तो नियत गर्नुभएको हो कि। अनि उहाँले अस्ति एक दिन वचन बोल्दै हुनुहुन्थ्यो, त्यो वचनमा म एउटै बोक्न सकिनँ है। उहाँको मुखको व्यवहार चाहिँ, उहाँको शारीरिक व्यवहार चाहिँ त्यस्तो छ होइन, साथीसँग हात मिलाउने, हेलो हाई, कहाँ कहिले आउनुभयो, कस्तो हुनुहुन्छ, तपाईँको परिवार कस्तो छ, के गर्दै हुनुहुन्छ, सङ्गति कस्तो छ, कमसेकम अरू कुरा नभए पनि हामी त्यो त भन्न सक्छौँ नि त होइन। एउटा सधैँ भेट्ने मान्छेलाई एक ठाउँ कहीँ भेट्यौँ भने हेलो जय मसीह, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको परिवार कस्तो हुनुहुन्छ, सङ्गति कस्तो चल्दै हुनुहुन्छ, पास्टर बुवा कता हुनुहुन्छ, यति त भनिन्छ नि। उहाँले त्यो पनि भन्न चाहनु भएन है। तर उहाँ निकै ठुलो पास्टर हो। र जब उहाँले वचन बोल्दै हुनुहुन्थ्यो, मेरो बगिनँ है म, उहाँको वचन चाहिँ मलाई फुस्रो लाग्दै थियो। उहाँको वचनभित्र चाहिँ एउटा स्वार्थ थियो, उहाँले चाहिँ स्वार्थपूर्ण कुराले वचन बोलिराखेको जस्तो लाग्दै थियो। यी कुरा चाहिँ तपाईँ हामी बग्ने कुरा, तपाईँ हामी कोही पनि धर्मी छैनौँ, कोही पनि असल छैनौँ, कोही पनि राम्रो छैनौँ, तर हामीले प्रयास चाहिँ गर्नुपर्छ, प्रयास चाहिँ गर्नुपर्छ होइन।
Amen.
हामी कसरी अगाडि बढ्ने हो होइन, हामी कसरी बोल्ने हो, हाम्रो शील स्वभाव कस्तो चाहिँ हुनुपर्दछ। छोराबाट आशिष बगेर आउँछ? आउँदैन। अब्राहमले पनि छोरालाई नै आशिष दिनुभयो, इसहाकले पनि छोरालाई नै आशिष दिनुभयो होइन। हामीले याकुबको उसमा हेऱ्यौँ भने त याकुब धेरै चलाक भएर दाजुको आशिष पनि उसले खोसेको छ। आशिष भनेको चाहिँ जहिले पनि माथिबाट बगेर आउँछ।
बाबुआमा जतिसुकै नजान्ने होस्, छोराछोरी जतिसुकै डक्टर भए पनि बाबुआमा भनेको बाबुआमा हो। आशिष भनेको चाहिँ माथिबाट बग्ने हो। अनि हामीलाई एउटा हामीले शील स्वभाव पनि सिक्नुपर्ने कुराहरू हुन्छ होइन। कतिचोटि व्यवहारमा संसारको लागि हो भने चाहिँ हामीले शील स्वभाव सिक्नै पर्छ। हामीले कसरी जिउनु पर्ने, कसरी हिँड्नुपर्ने, हामी मान्छेको बिचमा हामीलाई अरूले जहिले पनि पढिरहेको हुन्छ होइन। हामी बेसरी वचन चाहिँ बोल्छौँ, तर बाहिर निस्किएर चाहिँ हाम्रो व्यवहार हलोहाई पनि छैन भने हाम्रो चाहिँ त्यो त्यहीँ मात्रै सीमित हुन्छ, हामी बगेर जाँदैनौँ। हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। हालेलुया। हामीलाई चिन्नु पर्दछ। कतिजना मानिसले आज म क्रिस्चियन हुँ पनि भन्दैनन्। हेर्नुहोस् है, म क्रिस्चियन हुँ पनि भन्दैनन्। हाम्रो एउटा सुसमाचारको माध्यम त्यो पनि हुन्छ। हामी जहीँ पनि गएर म क्रिस्चियन हो भन्नु पनि प्रभुको सुसमाचार हो। हामीले त्यसमा जोड दिनुपर्छ होइन। हामीलाई परमेश्वरको वचनले भन्दैछ, हामीलाई प्रकाश 21:3-4 हामीले हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ। प्रकाश 3 को प्रकाश 21, सरी हजुर, प्रकाश 21,
21। जसले जित्छ त्यसलाई म मेरो 21
प्रकाश 21:3-4। हजुर,
सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरूका उहाँ प्रजा हुनुहुनेछ र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
आमेन, आमेन, आमेन,
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन, न शोक न पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू सबै बितिसकेका छन्।
हालेलुया, आमेन, हालेलुया। हामी कस्तो जातिहरू हौँ? ख्रीष्ट येशू प्रभु स्वयं हामीलाई हाम्रो आँखाको आँसु पुछिदिने हुनुहुँदो रहेछ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ सिंहासनबाट परे स्वर्गबाट यस्तो खालको भन्ने आवाज चर्को स्वरमा मैले सुने, हेर परमेश्वरको बास चाहिँ मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ। आज तपाईँ हामीसँग चाहिँ परमेश्वर बास गर्नुहुन्छ होइन, हामी सँगसँगै हुनुहुन्छ र उहाँका प्रजा हुनेछन्। हामी चाहिँ उहाँका प्रजाहरू भइसकेका छौँ। परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनु हुनेछ। हालेलुया, हालेलुया। हामी कति भाग्यमानी हौँ अनि हामी कति आशिषितहरू हौँ होइन। हामीले चाहिँ अहिले यो पुस्ता पाएका छौँ। हाम्रो जिजुबाजेहरू बिचरा नरक जानलाई पनि धेरै दुःख गरेर उहाँहरू नरक गइसक्नुभयो। गाह्रो छ, तर आज हामीले सित्तैमा उद्धार र मुक्ति पाएका छौँ। आज यसरी भन्छौँ हामी प्रचार गर्दा, तपाईँहरूले विश्वास गर्नुहोस्, उद्धार र मुक्ति पाउनुहुन्छ। सित्तैमा पाएको हामीलाई सित्तैमा हामीलाई दिनु भनेर परमेश्वर ख्रीष्ट येशू प्रभुले भन्नुभएको छ भन्यो भने हामीलाई पत्याउँदैनन् होइन। सायद त्यहाँ धेरै धन सम्पत्ति तपाईँहरूले खर्च गर्नुपर्छ, अनि मात्रै तपाईँहरूलाई ख्रीष्ट येशू प्रभु पाउनुहुन्छ, अनि मात्रै तपाईँहरू स्वर्ग जानुहुन्छ भन्यो भने चाहिँ मानिसहरू केही सोच्छन् होला। तर परमेश्वरले त्यस्तो अनि अप्ठ्यारो कुरा दिनु भएन है। आज कति सजिलो कुरा दिनुभएको छ। तपाईँ हामीले सित्तैमा उद्धार र मुक्ति पाएका छौँ र परमेश्वर भएर तिनीहरूसँग हामीहरूसँग चाहिँ उहाँ रहनुहुनेछ। आमेन, हालेलुया। हामीहरूसँग है, हामीहरूसँग तपाईँ हामीसँग जसले विश्वास गरेका छौँ हामी सबैसँग उहाँ चाहिँ रहनुहुनेछ। पवित्र आत्माद्वारा परमेश्वर हामीसँग रहनुहुनेछ है। अनि उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन। हालेलुया, हालेलुया। अब मृत्यु हुने छैन, अब मृत्यु हुने छैन होइन। हाम्रो चाहिँ कहिले पनि हाम्रो आत्मिक जीवन चाहिँ मृत्यु हुने छैन। अनि हामी दुःखमा, कष्टमा, पीरमा हामी पर्ने छैनौँ र हामीलाई शोक पीडा कहिले पनि हुने छैन। र हामीलाई हाम्रो आँखाको आँसु चाहिँ उहाँले पूर्ण रूपले पुछिदिइसक्नु भएको छ। आमेन, हालेलुया। शरीरमा हामी कमजोरी हौँला, कतिचोटि हाम्रो कसैको टाउको दुख्ला, कसै रोगी होला, कोही क्यान्सर होला, जे भए पनि हाम्रो यो शरीर त हामीले छोडेर जाने हो। हाम्रो शरीर चाहिँ छोडेर जाने हो, तर हाम्रो आत्मा चाहिँ क्यान्सर लाग्नु हुँदैन। हाम्रो आत्मामा पनि क्यान्सर लाग्छ। हेर्नुहोस् है, जब आत्मामा क्यान्सर लाग्यो भने चाहिँ शरीर आत्मा दुईटै कुराहरू मर्दछ। हामीले आत्मामा क्यान्सर लाग्न दिनु हुँदैन। आत्मामा क्यान्सर लाग्न नदिनुको कुरा चाहिँ हामीले सेवा सङ्गति नै हो।
आराधना नै हो, बाइबल पढाइ नै हो। बाइबल हाम्रो हातमा, हामीसँग बाइबल छ होइन, परमेश्वर हुनुहुन्छ। हामी सधैँभरि त्यहाँ बोल्यौँ भने चाहिँ, पढ्यौँ भने चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। तिनीहरूका आँसु, तपाईँ हाम्रा आँसु उहाँको आफ्नै हातले पुछिदिनुहुन्छ, उहाँको आफ्नै हातले। हालेलुया, हालेलुया। हामी त कति भाग्यमानीहरू है, हामी कति आनन्दित व्यक्तिहरू, हामी चाहिँ आशिषित परिवारहरू, हामी चाहिँ आशिषित पुस्ताहरू हौँ। तपाईँ हामीलाई कुनै कुराले परमेश्वरमा रोक्न सक्दैन, न त बिमारले, न अभावले, न घटी कमीले, न रूप रङले, न लङ्गडाले, केहीले पनि परमेश्वरमा हामीलाई रोक्न सक्दैन। हाम्रो आत्मा चाहिँ परमप्रभु परमेश्वरको घरमा जानेछ, जसले विश्वास गर्छन्। र हामीले जसरी यूहन्ना परमेश्वरको लागि को बाटो तयार गर्नलाई होइन, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर साँच्चीको रूपमा उहाँ चाहिँ प्रचार गर्दै आउनुभयो, त्यसरी नै तपाईँ हामी पनि परमेश्वरको राज्यको प्रचार गर्नु आवश्यकता छ। अब परमेश्वर ख्रीष्ट येशू प्रभुको आगमन हुँदैछ। अब यदि आगमन हुनुभन्दा अगाडि नै हामीले ख्रीष्ट येशू प्रभुलाई विश्वास गऱ्यौँ भने सबैको आत्मा बच्छ, यदि विश्वास गरेनन् भने सबै नरक जानुपर्दछ। यो सिलसिला यस्तो राम्रो मिलाउनु भएको छ है परमेश्वरले। नोहा बाजेले नाउ बनाउँदै गर्दाखेरि डाँडामा नाउ बनाउँदै हुनुहुन्थ्यो, अनि त्यहाँ सुक्खा भूमि थियो, पानी परेको थिएन। अनि उहाँले भन्दै हुनुहुन्थ्यो नुहा बाजेले, आउनु, अब तिमीहरूले किन यो नाउ बनाएको भन्दाखेरि नुहा बाजेले पानी पर्छ, अनि अब 40 दिन 40 रात पानी पर्दैछ संसारमा भन्दाखेरि कसैले पनि पत्याएका थिएनन्, कसैले पनि पत्याएका थिएनन्। सायद आज हामीले भन्दा नपत्याउन्, तर हामी साँच्चीको रूपमा चाहिँ हुनेछौँ। साँच्चीको रूपमा तपाईँ हामीले त्यो सुनाउनु पर्ने छ है, त्यो भन्नुपर्ने कुराहरू छ, अनि निश्चय नै हामी भन्नेछौँ। हामीलाई कति खुसीको कुरा छ, हामी नयाँ गरी जन्मिसकेका छौँ, परमेश्वरको राज्यको अधिकार पाइसकेका छौँ। हाम्रो आँखाको आँसु पुछिदिने पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँ चाहिँ संसारको बुवा आमा जस्तो हुनुहुन्न रहेछ। उत्पत्तिको पुस्तकदेखि हामीले प्रकाशको पुस्तकसम्म पढेर ल्याउँदा पनि उहाँले कहिले पनि त्याग्नु भएको छैन, कहिले पनि त्याग्नु भएको छैन। हामी परमेश्वरका प्यारा जनहरू हौँ है, आशिषित जनहरू हौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्, परमेश्वरलाई धेरै धन्यवाद होस्। आज जसले हामीले विश्वास गरेका छौँ उहाँमा, हामी चाहिँ परमेश्वरका सन्तान हुने हक अधिकार पाइसकेका छौँ। हामी चाहिँ जब उहाँमा अधिकार पाइसकेका छौँ भने हाम्रो आँखाको आँसु पुछिदिने पनि उहाँ परमेश्वर नै हुनुहुन्छ। र हामीले